imagekhabar.com।
र मान्यताहरू छन्। यही साझा मान्यता र गलत नीतिको कारणले गर्दा 10 वर्षभित्रमा माओवादी आमाका छोराछोरीहरूको ज्यान गयो। त्यसैले हामीलाई चिन्ता छ। हिजो 100 जनाबाट सुरु भएको एउटा भरुवा 94% हामी को किराँती, को बुद्धिस्ट, को हिन्दू आपसमा अङ्कमाल गरेर भगवान गौतम बुद्धको पूजा पहिचान सङ्कटमा परेको छ। यो अवस्थामा हामी नेपाली जनता, यही हो नेपाली युवाहरूको नियति। तपाई हामी अरबको मरुभूमि र मलेसियामा को जंगलमा गएर रगत र पसिना बगाउने, यही हो हाम्रो सन्ततिको भविष्य। रगत पसिना बगाएर पठाएको अरबौं रुपियाँबाट त्यही खरिद बिक्रीको पैसाले व्यापार चलेका छन्। ब्याङ्क केवल सनातन धर्मको रक्षाको मात्रै हामीले कुरा गरेको होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन, एउटा स्वाभिमानी राष्ट्रवादी नेपाली भएर आफ्नो आत्मालाई साँची राखेर देशको 20 वर्षको अवस्थालाई विचार गरेर किन 17,000 मान्छे मर्ने मराउने काम भयो, यो प्रश्नको जवाब खोजेर आफ्नो मतको प्रयोग गर्नका निमित्त म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। केही कम्युनिस्ट पार्टी बनाउने, दुई तिहाई बहुमत ल्याउने, संसदीय प्रजातन्त्रको ठाउँमा राष्ट्रपतीय प्रणाली कायम गर्ने र साम्यवादी व्यवस्था स्थापना गर्ने, कम्युनिस्ट शासन कायम गर्ने भन्ने कुरा केही दिन अगाडि मात्रै ती दलका नेताहरूले भन्नुभएको छ। यी अभिव्यक्तिहरूले गर्दा नेपाली जनतामा भ्रम र आशंका पैदा भएको छ। यद्यपि उहाँहरूले त्यो कुरा भने तापनि त्यसको कुनै सम्भावना छैन। नेपाली जनताले अहिलेको अवस्थामा कुनै पनि प्रकारको अधिनायकवाद र निरङ्कुशतालाई स्वीकार गर्दैन। नेपाली जनताले सर्वहारा वर्गको नेतृत्वको आवरणमा आउने साम्यवादी अधिनायकवादलाई पनि कदापि स्वीकार गर्दैन। यो सम्भव छैन। तर यस बारेमा प्रजातन्त्र पक्षधर राजनैतिक दलहरू र आम नेपाली जनता